बल्ल बल्ल सिट्रोल दर्ता पनि हुने भयो है। सो हाई एभ्रिवान, स्वागत छ मेरो डे 118 मिनी भ्लगमा। हिजोको भ्लग हेर्नु भएको थियो भने चाहिँ म इटहरीमा नै छु। मम्मीहरूसँग चाहिँ चुसुक्क मात्र भेट भयो। खानासाना हतार हतार खाएर म चाहिँ लागिहालेँ पालिकातिर। मेरो गाउँपालिकाको कार्यालय चाहिँ भेडेटारमा छ। शाखामा हाम्रो सर म्यामहरूसँग भेटिसके पछाडि चाहिँ म त्यहीँनिर बसेर आफ्नो डकुमेन्टहरू रेडी गर्नलाई लागेँ। अब सिट्रोल भनेको के होला भन्नु होला, मलाई पनि पहिला चाहिँ केही थाहा थिएन सिट्रोल भने के हो के कसो भन्ने कुरा आइडिया नै थिएन। अहिले पनि म एकदमै वेल एक्सप्लेन गर्न चाहिँ सक्दिनँ होला, तर मैले बुझेसम्म चाहिँ लोकसेवाबाट सिफारिस भइसके पछाडि कर्मचारी सङ्केत नम्बर पाउनु पर्ने हुन्छ, जुन हामीले चाहिँ पाएकै थिएनौँ के। पहिला पहिला के सङ्घीय लोकसेवा खुल्दाखेरि चाहिँ सुरुमा नै सिट्रोलहरू भर्ने अनि त्यस पछाडि कर्मचारी सङ्केत नम्बरहरू पनि आइहाल्ने हुन्थ्यो रे। तर हामीले नाम निकाल्दाखेरि त प्रदेश वाइजको प्रदेश लोकसेवा आयोगबाट आएको हो नि त, त्यो भएर हाम्रो सिट्रोल नै खुलेकै थिएन के कोशी प्रदेशमा। कति धेरैजनालाई त हामी स्थायी कर्मचारी पनि हो कि होइन भन्ने कुराहरूमा चाहिँ अन्योलै थियो, हामीलाई पनि त्यस्तै त्यस्तै थियो। तर प्रदेशले अस्ति भर्खरै अब चाहिँ सिट्रोल दर्ता गर्नुपर्छ है भनेर चाहिँ एउटा नोटिस आइहाल्यो। त्यस पछाडि त म सिधै गइहालेको खुसी भएर। अरू कर्मचारीहरूभन्दा अलिकति स्वास्थ्यको चाहिँ फरक फरक नै हुन्छ अरे भन्ने पनि सुने। सिट्रोलको फर्म फर्मेट अनुसार चाहिँ फर्महरू फिलअप गरेर नै गएको थिएँ। नेपाली कागजमा पनि हुने रहेछ। अनि उहाँ चाहिँ हाम्रो माया दिदी पालिकामा नै भेट भयो, उहाँ पनि कोइन्सिडेन्टली काम परेर आउनुभएको रहेछ। फेरि सिट्रोलको लागि 4 कपी चाहिने के, पेपर पनि यति धेरै पुरै बुक जत्तिकै भएको थियो। अनि आफ्नो डकुमेन्टहरू चाहिँ सबै शैक्षिक योग्यतादेखि लिएर आफू हाजिर भएसम्मको सबै एक एक कपी चाहिने रहेछ डकुमेन्ट्सहरू। अनि के अरू बेला चाहिँ पालिका जाँदाखेरि ट्रेनिङ या त केही प्रोग्राम भएको बेलामा जाने, अनि टन्न अरूतिरबाट कर्मचारी आएर चाहिँ धेरै मान्छे हुने रहेछ। आज त मलाई पुरै सुनसान लागिरहेको थियो। त्यस पछाडि म लागेँ सिधै प्रशासनतिर। प्रशासनमा सबै कामहरू हाम्रो सरहरूले गरिदिइहाल्नुभयो इजिली, एकदमै खुसी पनि भएँ गाइज। अन्त म रुमतिर आइहालेँ। रुममा अलिअलि हाम्रो गेट टुगेदर थियो, त्यो भएर म चाहिँ लागेँ रोस्ट बनाउनतिर गाइज। आजको लागि भिडियो यति नै, भेटौँला अर्को मिनी भ्लगमा। Bye bye, thanks for watching.